नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको जीवनको बढी पाटोमा राहु देवले घर परिवर्तन गर्दै गर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा के कस्ता खालका परिवर्तनहरू तपाईँको जीवनमा प्राप्त हुनेवाला छन् हो। आजको भिडियोमा यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। राहु ग्रहले अबको यहाँको लागि यही 2082 सालको जेठ महिनाको 4 गतेदेखि अर्थात् इस्वी सम्मतमा हेर्नु पर्दाखेरि 2025 को मार्चको 18 तारिक, सरी मेको 18 तारिकसम्म चाहिँ बाट राहु ग्रहले आफ्नो एउटा राशिमण्डल चेन्ज गर्दैछ र 2083 सालको मङ्सिर महिनाको 20 गतेसम्म अर्थात् इस्वी सम्मतमा हेर्नुपर्दा 2026 को डिसेम्बरको 6 तारिकसम्म राहु ग्रह कुम्भ राशिमा आफ्नो एउटा साम्राज्यता जबरजस्त खडा गर्दै गर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा यसले आमूल प्रकारको परिवर्तनहरू तपाईँको जीवनमा अवश्य पनि यसले खडा गर्नेवाला छ। हो, आजको भिडियो यो मानेमा रहने गर्दछ कि तपाईँको जीवनको बढी पाटोमा के कस्ता खालका परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। राहु ग्रह पूर्वीय दर्शनको हिसाबको बढी पाटोमा हेर्नु पर्दाखेरि यसलाई नाग देवतासँग तुलना गरिन्छ। राहु ग्रह यहाँको लागि शनि ग्रहकै एउटा त्यो छायाकारक ग्रह अथवा शनि ग्रहकै एउटा उपग्रहको रूपबाट यसलाई प्रतिनिधित्व गर्ने गर्दछ भने केतु ग्रह चाहिँ मङ्गल ग्रहकै छायाकारक ग्रह अथवा मङ्गल ग्रहकै उपग्रहको रूपबाट केतु ग्रहलाई लिने गरिन्छ। यो दुईटा कारक ग्रहहरूले जीवनको बढी पाटोमा धेरै ठुलो प्रकारका रोलहरू खेल्ने गर्दछ। यसले सम्पूर्ण प्रकारका ग्रहहरूलाई बन्धनमा राखिदियो भने जीवनको बढी पाटो, ग्रह विश्व जगतको बढी पाटो एकदमै अलि फ्लक्चुएसनको बढी पाटोमा जाने गर्दछ। यति बेलाको टाइमिङको बढी पाटोमा हेर्नु पर्दाखेरि ग्रहलाई, सम्पूर्ण ग्रहलाई केतुले आफ्नो ग्रहको घेराभित्र पारेको अवस्था छ, अर्थात् नाग देवताको पुच्छरपट्टिको भागबाट ग्रहहरूलाई छेकेर राखेको अवस्थाहरू छ। यो हुँदाको बढी पाटोमा केतु ग्रह त आफैमा त अध्यात्मको स्पिरिचुअलीको प्लानेट भएको हुनाले जुन खालको बढी पाटो, धर्म संस्कारको बढी पाटो, यस्ता विविध प्रकारका विषयवस्तुको बढी पाटोमा प्रश्न चिन्हहरू एकदम धेरैभन्दा धेरै उठिराखेको अवस्थाहरू भने जरुर छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको बढी पाटोमा हेर्नुपर्दा त तपाईँको लागि जीवनको बढी पाटोमा धेरै कुराले परिवर्तनहरू खेल्ने गर्दछ। जस्तो यहाँको लागि हेर्नुपर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा चाहिँ राहु ग्रहले चाहिँ एउटा वैदेशिक सम्बन्धीको सफलताहरू कस्तो खालकोहरू पार्ने गर्दछ, यो बारेमा चर्चा गर्न चाहन्छु। धन सम्पत्ति पैतृक प्रकारको प्रपर्टीहरूको विषयवस्तुमा पनि चर्चा गर्न चाहन्छु। प्रेम प्रसङ्ग र रिलेसनको बढी पाटोमा पनि रहेर चर्चा गर्न चाहन्छु। व्यापार र बिजनेसको बढी पाटोमा पनि चर्चा गर्न चाहन्छु। मान सम्मानका योगमा माने बारेमा पनि चर्चा गर्न चाहन्छु। धन सम्पत्तिका विविध प्रकारका विषयवस्तुमा पनि रहेर चर्चा गर्न चाहन्छु। र यहाँको लागि कस्ता खालको योग छन् त अहिले भन्न चाहन्छु। लामो समयदेखि तपाईँको लागि यसभन्दा अगाडिको 18 महिनादेखि तपाईँको जीवनको बढी पाटोमा तपाईँको शिरमा आफ्नो एउटा राहु ग्रहले आफ्नो एउटा साम्राज्यता खडा गरिरहेको अवस्थाहरू थियो। त्यो कष्ट, त्यो प्रकारको तनाव, त्यो प्रकारको भुमरीबाट तपाईँले जरुर बिदा लिनुभएको अवस्था छ। तपाईँलाई राहु ग्रहले चाहिँ अवश्य पनि तपाईँलाई मुक्त गराउँदैछ, छुटकारा दिँदैछ। तपाईँको जीवनको बढी पाटोमा कुनै पनि एङ्गल र कुनै पनि परिस्थितिबाट तपाईँ अब डराउनु पर्ने खालको परिस्थिति कुरा चाहिँ राहु ग्रहको पट्टि पाटोबाट पर्दैन। हुन त भलै तपाईँको जीवनको बढी पाटोमा तपाईँको शिरमा शनि ग्रह विराजमान छन्, होइन? शनि ग्रहले कतिपय कुराको बढी पाटोमा अलि नयाँ प्रकारको फरक फरक प्रकारको समस्याहरू पारेको छ। तर यो भिडियो भइरहँदाखेरि, तयार गरिरहँदाखेरि तपाईँको लागि लग्नमा शनि ग्रह पनि बस्नु, राहु ग्रहले बस्नु पनि योगले भने तपाईँको जीवनमा तनावै तनाव र यहाँलाई सङ्कटै सङ्कटको योगको बढी पाटोमा त जरुर ग्रह गोचरले लुवाएको छ नै हो। त्यो प्रकारको तनावहरू त अब धेरै हदसम्मको बढी पाटोमा तपाईँले विश्राम लिँदै गर्नुहुनेछ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनको बढी पाटोमा राहु ग्रहले अब बिदा लिइसकेपछि तपाईँको लागि टाउको दुखिरहेको परिस्थिति थियो, बोर भइरहेको परिस्थिति थियो, दिगदार एकदम झै झमेलाका योगहरू तपाईँलाई गएर भइरहेको परिस्थिति थियो। त्यस्ता कुराहरूबाट तपाईँको जीवनको बढी पाटोमा बनेका समस्याहरू दूर हुनेवाला छन्। तपाईँको जीवनको बढी पाटोमा कुनै पनि काम कार्यहरू चाहिँ एकैपल्टमा सक्सेस नहुने र एकदम धेरैभन्दा धेरै रिपिट गर्नुपर्ने खालका कुराहरू हुन्थ्यो। जस्तो कतिपय कुराहरू जागिरका सिलसिलाहरू, कतिपय कुरा काम कार्यका सिलसिलाहरू, कतिपय कुरा डकुमेन्टका सिलसिलाहरू, यस्ता खालका कुराहरू रहन्थ्यो। तपाईँ आफ्नो अरू प्रकारका व्यक्तिको लाइफको बढी पाटोमा भने त्यस्ता खालको बढी पाटोबाट बिदा लिँदैछ र तपाईँले जीवनको बढी पाटोमा ठुलो प्रकारको भारी बिसाएको जस्तो खालको अनुभूतिहरू तपाईँको लाइफको बढी पाटोमा तपाईँले पक्का पक्की पाउँदै गर्नुहुनेछ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त यहाँको लागि तपाईँ यदि मान सम्मानका विषयवस्तुमा राहु ग्रहले तपाईँलाई मान सम्मान दिनेवाला छ, तर यहाँको लागि लग्नबाट हेर्नुपर्दा 12औं स्थानमा त राहु ग्रह बसेका छन्। 12औं स्थान भन्ने बित्तिकै यहाँलाई इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको हाउस हो, व्यापार बिजनेससँग सम्बन्धीको हाउस पनि हो यो के हसुङगोरी पाटोमा होइन, र यसलाई वैदेशिक सम्बन्धीको हाउस पनि हो, बिहाको स्थान हो, स्वास्थ्य सम्बन्धीको पनि हो। स्वास्थ्य सम्बन्धीका कुराको बढी पाटोमा प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू तपाईँले केही हसुङगोरीपट्टि पाटोमा सावधानी भने पक्कै रहनुपर्ने नै हुन्छ। र यहाँले तपाईँ यदि वैदेशिक सम्बन्धीको बढी पाटोमा जाँदै गर्नुहुनेछ, तपाईँ यदि भिसाहरू प्लानिङको तर्खाइमा हुनुहुन्छ, अगाडि बढाउँदै गर्नुहुनेछ भने तपाईँलाई भिसा सम्बन्धीका विषयवस्तुपट्टि पाटोमा कतिपय कुराहरू काम कार्यले समस्याहरू बढ्न सक्छ, भिसाहरू रिजेक्ट हुन सक्नेको चान्सेस भने पनि उत्तिकै रूपबाट बनिरहेको अवस्था भने जरुर छ। त्यसै गरी पनि आजको भिडियोमा तपाईँलाई त्यस्ता उपायहरू पनि बताउन चाहन्छु। सबै कुराहरू तपाईँलाई समस्याका योगहरूको बारेमा मात्रै म चर्चा गर्दिनँ आज। र राहु ग्रहले 12औं स्थानमा स्वास्थ्य सम्बन्धीको, नशा सम्बन्धीको विविध प्रकारको विषयवस्तुपट्टि पाटोमा तपाईँले एकदम धेरै ध्यान दिँदै जानुपर्नेका योगहरू तपाईँलाई जरुर बनिरहेको अवस्था भने जरुर छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँले इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेस गर्नुहुन्छ भने तपाईँलाई त्यो खालका विषयवस्तुपट्टि पाटोमा पनि सावधानी रहनु होला। त्यसले पनि तपाईँलाई त्यति धेरै फाइदा र त्यति धेरै राम्रो खालको वातावरण भने बनाउने छैन। र यहाँको लागि 12औं स्थानबाट त एउटा त तपाईँ जहाँ बस्नुहुन्छ त्यो ठाउँमा केही प्रकारका ब्याकग्राउन्डहरूको जिगज्यागपनहरूको पट्टि पाटोहरू आइरहन सक्छन्, त्यो कुराको पट्टि पाटो पनि ध्यान दिनु होला। धन सम्पत्तिको पट्टि पाटोमा कस्ता छन् त यो कुराको बारेमा चर्चा गर्न चाहन्छु। धन सम्पत्तिको पट्टि पाटोमा तपाईँलाई धन सम्पत्तिहरू भने सबैतिरबाट भने आइरहन्छन्। इन्कमको स्रोतहरू, इन्कमको वातावरण भने सबैतिरबाट आउने त्यो खालका सिचुएसन, त्यो खालका घटनाक्रमहरू त जरुर रहनेवाला नै छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा तपाईँको लागि आफन्त, नातागोता, इष्टमित्र, धन सम्पत्ति यी सबै कुराहरूबाट हुन्छ नि, ती कुराहरूबाट तपाईँलाई केही पोजिटिभ फिडब्याकहरू अवश्य पनि पर्दछ। तपाईँको काम कार्य, कर्म, आम्दानी, इन्कम यस्ता सबै प्रकारका योगहरूले तपाईँलाई राम्रो प्रकारको सपोर्टको वातावरण तपाईँको जीवनमा अवश्य पनि रहनेवाला छ। तपाईँलाई धन सम्पत्तिका कतिपय कुराहरूको बढी पाटो नसोचेको ढङ्गबाट तपाईँलाई धन सम्पत्तिहरूको आगमनको सङ्केत ग्रह गोचरले नितान्त जरुर देखाउँदछ। बोलेका कुराहरूको प्रभावकारी रोलहरू खेल्ने गर्दछ। बोलेका कुराको बढी पाटोमा ठुलै प्रकारको इनर्जीहरू भइरहेको जस्तो तपाईँको साथ सपोर्टहरूको यस्ता खालका वातावरण भने अवश्य पनि रहनेवाला छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँलाई अब अगाडि बढ्न चाहन्छु। तेस्रो स्थान त पराक्रम स्थान त पराक्रम स्थानबाट गर्दाखेरि यो दशौं स्थान पर्छ भने त्यो भएको हुनाले तपाईँले जुन प्रकारको काम गर्नुभएको थियो, जुन प्रकारको सिचुएसन, जुन प्रकारको पट्टि पाटोमा लाग्नु भएको थियो, जुन जागिर ठाउँमा जागिर खानु भएको थियो, यस्ता खालका पट्टि पाटोमा केही चेन्जेबलहरू भने अवश्य पनि रहन सक्छन्। खाइरहेको सुख सुविधाका भोग विलास गरिरहेका चिजहरू गुम्न सक्छन्। यो कुराको बढी पाटोमा तपाईँले ध्यान दिनुपर्ने पाटो जरुर रहनेवाला छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँहरूको लागि राहु ग्रहले तपाईँको जीवनको पट्टि पाटोमा साथीहरूको पट्टि पाटोबाट धेरै कुराको बाटोबाट सपोर्टका वातावरणहरू तपाईँको लागि अवश्य पनि पार्दछ र तपाईँ धेरै ढङ्गबाट अगाडि बढ्न सक्ने तपाईँमा व्यक्तित्वको त्यो एउटा क्यापेबल रहने गर्दछ। तपाईँ एउटा काम भएन भने अर्को कामको बढी पाटोमा तपाईँ जरुर प्रवेश गर्दै गर्नुहुनेछ। र काम सम्बन्धी कतिपय कुराहरू हुन्छन्, यस्तो खालको वातावरण हुन्छ, नयाँ नयाँ प्रकारका ठाउँ ठाउँ नयाँ नयाँ प्रकारका विषयवस्तुहरूबाट तपाईँले कतिपय कुराहरू, नयाँ प्रकारका समाचारहरू सुन्न सक्ने त्यो एउटा सूचनाको हक, सूचनाको केन्द्रबिन्दुको बढी पाटो तपाईँ रहनुहुनेछ। र सुख स्थानतिर जान चाहन्छु, जुन पैतृक प्रकारको प्रपर्टीको हाउसतिर जान चाहन्छु। पैतृक प्रकारको प्रपर्टी र जुन सुख सुविधाको बढी पाटोमा हेर्नु पर्दाखेरि यो स्थानबाट तपाईँको लागि जग्गा जमिन भूमि सम्बन्धीका कारोबारहरू विविध प्रकारका विषयवस्तुले तपाईँलाई समस्याहरू खडा गर्न सक्ने खालको योग परिपाटहरू जरुर रहनेवाला छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू, घर परिवार फ्यामिलीको वातावरणमा केही प्रकारका अलिकति परिस्थितिका योगहरू रहनेवाला छन्। थोरै काम कार्यका परिपाटोमा अलिक समस्याहरू जिगज्याग रहनेवाला छन्। त्यो कुराको परिपाटोमा ध्यान दिनु होला। तपाईँले गरेको जग्गा जमिन भूमि सम्बन्धीको कारोबारका विषयवस्तु पनि केही सावधानी भने पक्कै पनि राख्नुपर्ने खालको योग त रहनेवाला नै छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू, छर छिमेकी यी यावत कुराहरूबाट तपाईँलाई केही अलिकति गएर थोरै प्रकारका असहजको वातावरण तपाईँलाई रहनेवाला छ। त्यो कुराको परिपाटो पनि तपाईँले ध्यान दिएर अगाडि बढ्नु होला। छर छिमेकीलाई अरू व्यक्तिलाई कसरी कुन ढङ्ग प्रकारको व्यवहारहरू गर्दै गरिरहेको छु भन्ने कुराले तपाईँले महत्त्वपूर्ण प्रकारको प्राथमिकताहरू तपाईँले दिनु नै पर्ने हुन्छ। र यहाँको लागि पञ्चम स्थानतिर आउन चाहन्छु। पञ्चम स्थानबाट तपाईँको बुद्धि विवेक हेरिने हो। विचारको बढी पाटोमा केही फरक प्रकारका कुराहरू त रहने गर्दछन्। तपाईँले अरूले भन्दा भिन्न प्रकारका सोचहरू राख्नुहुनेछ, भिन्न प्रकारका लक्ष्य, भिन्न प्रकारका ट्र्याकहरूमा तपाईँ अगाडि बढ्नुहुनेछ नि। त्यो खालको योगले गर्दा पनि तपाईँको लागि केही विद्याको क्षेत्रको बढी पाटोमा लाग्नुभएको विषयवस्तुमा केही अप एन्ड डाउन यसले बनाउन सक्छ। पढाइ लेखाइको बढी पाटोमा केही स्पिडहरू बिग्रिन सक्छन्, पढाइ लेखाइको बढी स्कोरहरू घट्न सक्छन्, पढिरहनु भएको थियो विदेशतिर जान सक्ने खालको वातावरण रहन सक्छन्, विदेशतिर हुँदैन स्वदेश आउन सक्ने खालका सिचुएसनहरू घटनाक्रमहरू रहन सक्छन् भने खानपिनको बढी पाटोमा ध्यान दिनुपर्ने, कब्जियतको बढी पाटोमा पनि ध्यान दिनुपर्ने यस्ता कुराहरू रहन सक्छन् भने विचारहरूको कतिपय कुराको बढी पाटोमा चाहिँ अरूले जस्तो सोचेको छ त्यस्तै प्रकारको विचारहरू नआउन सक्ने र दूरदृष्टि तरिकाले गर्दा तपाईँ आफ्नो काम कार्य गर्नु भने त त्यही काम कार्यले तपाईँलाई कतिपय कुराको बढी पाटोमा प्रश्न चिन्ह समस्याका योगहरू खडा गर्न सक्ने चान्सेस भने एकदम धेरै बनिरहेको अवस्थाहरू छ। केतु ग्रहलाई त स्वाभाविक रूपबाट स्पिरिचुअली प्लानेट, जहाँ यहाँ अध्यात्मको प्लानेट पर्ने भएको हुनाले तपाईँलाई यो केतु ग्रहले धर्म कर्म अध्यात्मक यस्ता खालका परिस्थितिका योगहरू अवश्य पनि बनाउनेवाला छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई रोग सम्बन्धीका कुराको बढी पाटोमा, विविध प्रकारको विषयवस्तुको बढी पाटोमा, फरक प्रकारका विषयवस्तुको कुराहरूको तपाईँको जीवनको बढी पाटोमा रहनेवाला छन्। र यहाँको लागि हेर्नुपर्दा खुट्टा सम्बन्धीको कुराको बढी पाटो होइन, अध्यात्मको त्यो फरक प्रकारको दृष्टिका योगहरू पनि तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्। सातौँ स्थानतिर जान चाहन्छु। सातौँ स्थानबाट हेर्नु पर्दाखेरि तपाईँलाई पार्टनरकोपट्टि पाटो, पार्टनरकैपट्टि पाटोमा तपाईँको कतिपय कुराको बनिरहेका शत्रुहरू हुन सक्छन्। यी कुराहरू भने परास्त गर्न सक्छ। तपाईँको ग्रहको टाइमिङले शत्रुहरूलाई पनि विजय प्राप्त गर्न सक्ने खालको बन्छन् र यहाँ व्यापार बिजनेसमा पनि केही सफलताहरू पाउन सक्ने खालको योग छ होइन। केही त चुनौती र सङ्कट त बन्छ, किनभने शनि ग्रहबाट पर्न सक्ने चुनौती त बन्छ, तर राहु ग्रहबाट पर्न सक्ने त्यस्ता खालका नेगेटिभ फिडब्याकलाई चाहिँ यसले जरुर बिदा लिन्छ। राहु ग्रहबाट हेर्नुपर्दा त अरूलाई एट्र्याक्सन गर्न सकेको क्षमताहरू एकदम धेरै रहेको छ। तपाईँसँगको बढी पाटोमा, जीवनको बढी पाटोमा टिका टिप्पणी समस्याका योगहरूको बढी पाटोमा पार्न सक्ने खालका योगहरू कमै रहने गर्दछ। र यहाँको लागि हेर्नुपर्दाखेरि सातौँ स्थानबाट तपाईँलाई हेर्नुपर्दा एउटा म्यारिड लाइफको बढी पाटो, म्यारिड लाइफको बढी पाटो भन्दाखेरि जीवन सङ्गिनीसँग कतिपय कुराको बढी पाटोमा चाहिँ उनीहरूको स्वास्थ्यमा थोरै ध्यान दिनु पर्ला, तर अरू बाँकी कुरा चाहिँ राम्रो रहन सक्ने खालको योग चाहिँ रहने गर्दछ। आठौँ स्थानतिर जान चाहन्छु। आठौँ स्थानतिर तपाईँलाई हेर्नुपर्दाखेरि रहस्यमयका कुराहरू यो स्थानबाट गर्दाखेरि पाँचौँ स्थान पऱ्यो। तपाईँ रहस्यमयका ढङ्गबाट अगाडि बढ्नुहुन्छ, तर तपाईँ आफ्नो विचारहरू कतिपय कुराहरूको बढी पाटोमा चाहिँ थोरै तपाईँ चुक्न सक्नुहुन्छ कि विचारहरूलाई अलिकति अपरिपक्वता हुन्छ कि यस्ता खालका कुराहरू दर्शाउँदछ। र आठौँ स्थान त खोजमूलक र रिसर्च सम्बन्धीको हाउस हो। तपाईँ रिसर्चको बढी पाटो बेसलाई तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने कुरा छ। रिसर्च सम्बन्धीका विषयवस्तुबाट तपाईँ अगाडि बढ्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू यो समय तपाईँको लागि हो। रिसर्चलाई बढी फोकस गर्नुहोला, नयाँ कुराहरूको बढी ठाउँमा नयाँ प्रकारको परिस्थितिलाई योगहरूलाई समय दिनुपर्ने योगहरू रहेको होला छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, धर्म कर्म अध्यात्मपट्टि पाटोबाट हेर्दाखेरि तपाईँलाई घरायसी माहौलहरूबाट कतिपय कुराको बढी पाटोबाटै यसले तपाईँलाई रोकिरहन सक्छन् होइन। तपाईँ घरायसी माहौल, घरायसी प्रकारको झिकझ्याकहरू यस्ता खालका वातावरणहरूबाट नै कतिपय कुराहरू समस्याहरू, कतिपय कुराहरू सिचुएसनहरू रहनेवाला छन् तपाईँको लागि। र यहाँको लागि हेर्नुपर्दा अभिभावकत्व, गार्जेनको, परिवारको हैन, यस्तो खालको कुराबाट तपाईँले केही थोरै सकारात्मक वा नकारात्मक दोहोरै खालको परिस्थितिहरू रहनेवाला छन्। गरेको काम कार्यको बढी पाटोमा चाहिँ तपाईँलाई अब केही समस्याहरू त्यसले जरुर देखाउन सक्छ। गरेको काम कार्यहरू तपाईँले जुन काम कार्य गर्नुहुन्छ त्यो काममा केही थोरै महत्त्व प्रकारको जिम्मेवारीहरू, महत्त्व प्रकारका योहरू तपाईँलाई जीवनको बढी पाटोमा रहनेवाला छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँलाई आय आम्दानीको बढी पाटोबाट हेर्दाखेरि आम्दानीको बढी पाटोमा आफ्नै अथवा नजिकको व्यक्तिहरू कतिपय कुराकोबाट घातहरू हुन सक्छन्। नजिकका व्यक्तिहरूलाई तपाईँले आम्दानीका विश्वासको बढी पाटोमा बढी विश्वासहरू गर्नु चाहिँ सबैलाई सबैभन्दा कष्टको योगहरू रहन सक्छ। राहु ग्रह स्वाभाविक रूपबाट नागदेवता अथवा शिवले आफ्नो गलामा भिर्ने नागदेवताको प्रतिनिधित्व गर्ने र केतु ग्रहको सर्पको पछाडिको भागलाई प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले तपाईँको जीवनको बढी पाटोमा नागदेवतालाई खुसी बनाउनु भयो भने राहु ग्रहबाट बनिरहेको समस्याहरू कष्टहरूबाट दूर रहनेवाला छ। सोमबारको दिनमा नियमित तरिकाले गाईको दुध शिवलिङ्गमा चढाउनु होला। यो शुक्ल पक्षको जुन यहाँले सोमबार गर्दाखेरि स्नान गर्दाखेरि सबैभन्दा राम्रो रहन सक्छ। नागदेवतालाई दर्शन गर्ने, नागदेवताको पूजा गर्ने गर्दाखेरि सबैभन्दा राम्रो प्रकारको फलहरू, राम्रो प्रकारका योगहरू तपाईँले जीवनमा प्राप्त रहनेवाला छ। तपाईँले भोलेनाथ शिवलाई दर्शन गर्नु, भोलेनाथ शिवको भक्तिभाव राख्नु नै नागदेवता खुसी हुँदै जाने भन्ने खालको एउटा त्यो खालको लजिक पनि छ। किन भन्दाखेरि भोलेनाथ अथवा साम्य सदा भोलेनाथले आफ्नो गलामा भिर्ने जुन नागदेवता हुनुहुन्छ नि, हो त्यो नै राहु ग्रह र त्यो भएको हुनाले जब जसले भोलेनाथको अपार कृपा गर्छ त्यस्तो खालको व्यक्तिलाई कुनै पनि ग्रहहरूबाट पर्न सक्ने नेगेटिभ प्रकारको प्रभावहरू कमै रहन्छ भन्ने खालको योगहरू रहिरहेको अवस्था छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू, जुन खालको योगले गर्दा तपाईँको जीवनको बढी पाटोमा धेरै कुराको सफलताहरू पाउनको लागि विंशोत्तरीको बढी पाटोमा तपाईँलाई राहु दशा चलेको छ, योगिनीमा सङ्कटाको दशा चलेको छ भने तपाईँले राहु ग्रह र सङ्कटा ग्रहको ग्रह शान्ति र जपहरू तपाईँले अनिवार्य रूपबाट लाउनु होला। एउटा ग्रह शान्ति र रुद्राभिषेक गराउनु पर्ने जरुर छ। राहु दशा चलिँदा तपाईँलाई अहिले के घरसँग चाहिँ सबै कुराको जिम्मेवारीबाट तपाईँ टाढा बन्न सक्ने बढी पाठहरू रहन सक्छन्। तपाईँ कति दशा चलेको छन् त्यो कुराहरू तपाईँले ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई अवश्य पनि रहनेवाला छ। तपाईँको जन्मपत्रिकामा के कस्ता खालको ग्रह दशाहरू चलेको छन्, राहुको पोजिसन के कस्तो छन् भन्ने कुरा जान्नको लागि भने तपाईँले मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गरेर सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र यहाँको माझबाट म जान बिदा हुन चाहन्छु। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छ भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँ प्लिज भिडियोमा एउटा लाइकको टार्गेट छ, लाइक भने गर्न नछुटाउनु होला। यहाँको माझबाट छुट्याउन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै आजलाई भने ओजेल पनि चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।